दिँदाखेरि
गुरुको हुन्छ कि तर।
हामी घटनास्थलतर्फ जान्छौँ। अब यो पुल, यो हामी रोल्पा नगरपालिका 5 नम्बर वडामा छौँ भने अब रोल्पा नगरपालिका यो 1 नम्बर होला सायद, उताको 1 नम्बर होइन उता। अब जाँदैछौँ त्यो 1 नम्बर भएको घटना भएको 1 नम्बरमा। यो माडी नदी हो मित्रहरू, यो माडी नदी, यहाँ पुल। हामी त्यो घटनाको स्थलमा के कसरी भएको थियो, घटना कसरी भयो, के भयो, यो प्रत्यक्षदर्शीहरूको बयान बुझ्न जाँदैछौँ।
छैन खेत जोतिम भने गराउँछु भन्ने त्यस्तो हिक्मतले गराइ भाइ त्यसले
म फेरि किसान फेरि म आएँ, मल छुटालेर बिउ पनि
सर, ल मित्रहरू, यो उतातिरको देखिने जो घटना भएको घर रोल्पा नगरपालिका 5 नम्बर वडाको, हामी यता रोल्पा नगर 1 नम्बर हो यो।
भनेर अरूको पनि जोत्ने भनेर ल्याएको ट्र्याक्टर आफ्नो जोत्ने बेला त्यसको मृत्यु भयो।
सपना भएको
आफ्नो जोतिसकेर नि अर्को पनि जोत्नुहुन्थ्यो उहाँले।
अनि नजोती त हो मेरो जोत्दो बारी खेत
ए के ल यो सबै उहाँले जोत्या हो यो खेत।
यो सबै उसले जोती आयो। दुई भाइको सहेर त्यो जुठीको पनि पर सक्दो छ लसुन लाउने हो फेरि खाना नखाएर एकदम अरू नखाएर आएको मान्छे दुइटै
ल ओहो, यस्तो जोतेर उहाँ त एक्सपर्ट मान्छे। ल
हिजै जोतेको
त्यत्रो घटना गरे। म हिँडी थिएँ, हिँडी मात्र
यो जोत्छु भन्ने बेला मृत्यु भयो। यो बहिनी जोतिदिन्छु भन्ने बेला
त्यो बाबु चाहिँ यहाँबाट
कुन जोत्न लागेको बेला हो आफ्नै लसुन लाउने अहिले मसिनो गोरुले त्यो बैना हो।
त आफ्नो यो छर्याएको गहुँ यसको जोतिने
ए यही जोत्दाखेरि यस्तो भएको, यही जोत्दाखेरि
यसको जोतेको छैन।
ए उता यो तपाईँको हो?
यो
ए ल,
यो जोत्ने
यो दिउँसो जोतौँला भन्ने कुरा थियो क्या।
ए बिउ छोडिसकेको छ तर जोत्ने
जोतिदिन्छु
दिदी
भन्ने बेला त्यो घटना भयो। हेर्नु साथी, ल ल हेर्नुहोस्, यस्तो गाउँहरू त्यसै छ, हेर्नुहोस्, हेर्नु त।
गहुँहरू पनि छर्नु भएको छ उहाँहरूले। यहाँ आमाहरूले गहुँहरू छर्नु भएको छ।
ट्र्याक्टर पारी गए बेला हुँ छोडिदिन्छौँ दिदी, जोत्या नि पारी लसुन लाउने गरा जोत्ने बेला
लसुन लाउने
ल अब कति 3-4 वटा गरेर जोतिसक्नु भएको थियो?
यो उसको भरि सकेको
ऊ पारीबाट यहाँ छ नि सबै हो, दुइटै
ए यो लम्पट जोतिसक्यो, 1 2 3 4 5।
दुइटै हो छुटेर बारेका उनीहरूले।
यसको छर्याएको बिउ छ यी एक साइड जोतौँला भन्ने बेला अब त्यस्तो भयो।
यो घडी मेरो यो सबै जोत्दैछि घर ट्र्याक्टर लगाउँला
बित्ने बुहारी
भाइपट्टि
म त्यस्तो अङ्कल, मेरो अङ्कल हुनुहुन्छ भयो त्यहाँ भन्नाले हाम्रो भाइ बुहारी पर्छन्।
सबै हाम्रो सन्तानपट्टि पर्छ मोरा।
ल हेर्नुहोस् साथीहरू, यो ज्यानमारा ट्र्याक्टर यही हो। हेर्नुहोस्, यो ज्यान लिने ज्यानमारा ट्र्याक्टर यही हो। यही ट्र्याक्टरले नै मान्छेको ज्यान लियो। हेर्नुहोस्, ल हेर्नुहोस् साथीहरू,
हो यो खेत पनि उसकै हो।
यो पुरो यता हिँड्छ
यही जोत्दाखेरि हो,
यी जोत्दाखेरि
यो लसुन लाउने मसिनो गोरु यसको जोति यहाँ तल झारो छ, तल झार्ने स्टार्ट गर्ने बेला रहेछ कि जम्मै
मसिनो गराउँदाखेरि। ल हेर्नुहोस् साथी, ल हेर्नुहोस्, यस्तो खुन हेर्नु त, यो खुनै खुन।
पुरै त्यहाँसम्म सबै मान्छे पुरै यो त
ओहो, त्यो पुरै
यहाँ त हामीले पुर्याएको पनि अझ खुनको खुन भयो, एकदम पुरा भरिएको थियो यहाँ
हेर्नुहोस्, यो त मेरो भाइको टाउका त यसको
ओहो
खाल त यहाँसम्म खुनै खुन थियो पुरा,
भित्र परेको,
यहाँ
यसको भित्र नि पुरा खुन खुन थियो।
यसको भित्र यिनले काटेर टाउका बुहारीको खुट्टा पनि यसको भित्र पुरै दुईजनाको यस्तै गरेर बेर्रे।
कपालको उर्सको। ल
यो उफ्रिया यो के हो?
यही उफ्रिया हुन्छ यो।
यो उफ्रिएर त्यसको उफ्रो आउँछ कि त्यो त्यसले बेरे रहेछ, त्यो खुस्कुने बेला त्यसलाई उफ्रो छातीमा आयो।
यो माथिबाट त्यहाँ र यो बाबु फेरि त्यतिमा हिँड्न लाग्नु त्यहाँबाट आएर
के यस्तो उफ्रिन्न थियो
माथि खेतमाथि म
माथि चिच्चाएमा
अन्त उफ्रिन्न थियो
तपाईँ चाहिँ माथि हुनुहुन्थ्यो?
हजुर, म माथि थिएँ, म चाहिँ माथि थिएँ।
स्प्रे तेज गराउने हो भने यो उफ्रिन्छ कि होइन।
कहाँ यो माथिल्लो गरामा हुनुहुन्छ तपाईँ?
माथिल्लो घरमा
बिटे बनाइले साँझ भने सुन्नेले
होइन, म माथि थिएँ, उहाँ त यहीँ हुनुहुन्थ्यो।
म हिँडी थिएँ,
तपाईँ हुनुहुन्छ नि, तपाईँ पनि
एकदम उफ्रिन्छ स्टार्ट गर्न
माथि म माथि थिएँ
बन्द गर्ने
उपल्लो गरामा
यस बेला।
बन्द गर्ने, तपाईँ ट्र्याक्टर बन्द गर्ने, उहाँ कस्तो अवस्थामा हुनुहुन्छ त्यतिखेर चाहिँ?
हजुर, उहाँ म उठ्दाखेरि माथि उठ्दाखेरि दिदी भेना चाहिँ ऊ यहीमा मन्त्री छिरेको
अनि
दुइटै बेर्रे आएको
थियो, खुट्टा बेठ्या थियो दिदीको पनि
हिँडी काटे काटे यहीँमा
दुवैजनाको टाउका र खुट्टा यहीँ पर्यो।
टाउका र खुट्टा यहीमा थियो।
छिरेको अनि
ल अनि मेसिन चलिराख्यो,
खास कसरी बेर्ने रहेछ त्यो चाहिँ केही जानकारी दिन सक्नुहुन्छ?
यो पत्रा समेत फालेको छ भुकिनेले त।
उहाँले भन्नुहुन्छ कपडामा बेर्यो के स्टार्ट गर्नु बेला त्यो उसले भन्नुहुन्छ, मैले त्यति
त्यसैले
बेर्या के यो चाहिँ यो र यो बुहारीले यस्तो गरेर समातेको थिएँ, यहाँ माथि यो फर्केर घुम्यो, यो त
देखेन। उहाँले एक्कासी मैले कराउनु भयो, चिच्चोवालो भयो, त्यसपछि म डुबर आएँ। त्यसपछि माथि
यो घुम्यो यसरी।
यो घुम्यो, यो त यहाँ माथि थियो,
हेर्दाखेरि दिदी भनेर चाहिँ यहीँ तल हुनुहुन्छ। म त आफ्नो
ए
पछाडितिर माथितिर गएको थियो है यो।
हजुर पछि घुमेको मैले ऊ गरिदिएर म ऊ गरिदिएर उहाँले भन्नुहुन्छ थाहा तपाईँले तैँले बन्द गरेस् के त भन्नुहुन्छ।
माथितिर थियो, यो त घुम्यो भन्नु बाबु।
अहिले म थाहै पाइनँ, मैले बन्द गरेँ कि
यसले थाहा पाएन
ए यो माथिको भाग यो यस्तो यो पाता हुन्छ, यसरी जस्तो उता छ त्यस्तै पाता यो हुन्छ, यो पातासम्म फर्केछ यो।
पहिले बन्द भएको थियो कि भन्ने कुरो थाहा पाइनँ।
हेर्नुहोस् यो
उति भयो भने मलेसम्म भेट्यो होला सायद, यस्तो माथि यो जोट्याएको भएर गाडिएको भएर यहाँ यो।
मलाई पनि। अनि
एकैछिन यति उभिनुहोस्, केही भएन।
हजुर हजुर
बुहारीको टाउका पनि यहाँको, अनि बुहारीको टाउका त्यहाँ उमाला पारेर यस्तो
त्यत्रो मान्छे अब त्यो बुहारी
यता बस्नुहोस्,
गराएको।
हजुर
उता कहाँ बाँकी राख्ला, यो पत्ता नबासी खुट्टा जाने त्यहाँ।
यता यता अलि नजिक आउनुहोस्, नजिक आउनुहोस्, नजिक आउनुहोस्,
यो पट्टाले
अलि
अलि नजिक
गर्दाखेरि अब त्यो त बेसीकन अब
नजिक नजिक हुनु।
सबिन सर, अगाडि आउनुहोस्, सबिन सर
मिल्छ मिल्छ।
खुट्टा त भाँचो भाँचो त्यो उगरी हो त हातले
आउनुहोस्। दर्शकवृन्द, यति बेला घटनास्थलमा आइपुगेका छौँ, जहाँ चाहिँ ब्याकग्राउन्डमा देख्न सक्छौँ रगतले लटपटिएको एउटा हाते ट्र्याक्टर छ।
गरायो कि अब बन्द गऱ्यो
गर्नुभएको थियो दिदी भिमली दिदी, यज्ञ दाई श्रीमान श्रीमती चाहिँ आउनुभएको थियो।
मलाई पनि थाहा थिएन कि त्यो सन्दीपले आइकन बन्द गरिदियो भने एकदम उहाँ पनि म त खम्बामा लाग्यो कि
जोत्ने क्रममा चाहिँ प्रत्यक्ष घटना भइसकेपछि देख्ने दाई र दिदी साथमा हुनुहुन्छ।
समी भएर उ गऱ्यो कि भन्ने
सबभन्दा पहिले कसले देख्नुभयो त्यो जुन घटना भयो?
त्यो देख्ने भने उहाँलाई देख्नुभयो पहिले, यहीँ हुनुहुन्थ्यो साथसाथमै।
म यहीँ थिएँ कि उभिएको थिएँ, म
नजिकै हुनुहुन्थ्यो।
हजुर
नजिकै थिएँ। त्यहाँ मलाई आमाजु भनेर चिच्याइ, मैले फेरि ए बाबु भ्याइसके भाइ बुहारी यस्तो भए भनेर यो फेरि फालाउँदै आयो माथिबाट।
उहाँले फेरि मलाई कराउनु भयो, बोलाउनु भयो। अब मैले बन्द गरिदिएँ फेरि यो फेरि सब त्यो ऊ गरेर
यता गर्छ हुन्न उता गर्छ हुन्न,
मेसिन चलिरहेको थियो।
नाइदिएर रहेछ उहाँलाई, मेसिन चल्दो रहेछ।
यस्तै फन फन रिङ्गी यता।
मतलब त्यो जुन धार छ नि त्यसमा जेलिएको थियो टाउकोहरू।
हजुर हजुर यसमा जेलिएको थियो तपाईँको।
यसैमा कपडाभरि यसमा जेलिएको अनि टाउका त्यसभित्र पस्यो।
अनि कपडा अनि त्यो त्यस बेलासम्म दिदी त बोल्नु हुन्छ राम्रो गर्नु भेना पनि त्यस्तो उ हुनुभएको थिएन फेरि खासै त।
ल हेर्नुहोस्
पछि
यो यो जुन
यस्तो चिजमा यो।
निकाल्नु गएर हजुर
ट्र्याक्टरको फाली घुमिरहेको थियो
यो
हजुर
कन्टिन्यू।
फन्के फन्की यसले बन्द गरेछ
पछि उहाँलाई भन्नुहुन्छ म त त्यही हो कहाँ हो भन्दा अन्त मलाई त्यति थाहा थिएन। मैले यहाँ दबाई कता यता उता हेरेँ तपाईँको
हामीले बन्द गर्ने थाहा।
हजुर
त्यो गरेँ कहाँ दबाई अब दबाउने दबाई तपाईँको।
यता यता तल यो घुमेर तलतिर फर्क्या, यता बुहारीले समातेको थियो।
अनि यो तपाईँको यो पहिला माथिपट्टि थियो, अहिले घुमाएको छ के कसो है आफू घुम्यो पछेर हो।
ए होइन आफै घुम्या कि हामीले हात भाइको टाउका हिटीबाट निकाल्यौँ र
हजुर त्यो पहिला माथिपट्टि थियो, नाच्दा नाच्दै अनि पछि बन्द भयो।
यो टाउका त गर्दा यसको भित्र चेप्या हो कि यसभित्र।
मैले बन्द गरेको छु उ गर्दा म यदि यो जोट्याएको भएर गाडिदियो, यो फालो गाडिदिएर त्यही भएर नि खासै यो मलाई नि असर गरेन।
त्यसो भए यसले यस्तै गराएर यस्तै गरायो फालोले त्यहाँ मैले टाउका निकालेँ।
हजुर।
यदि माथि भइदियो भने मलाई नि असर गर्छ होला सायद भन्छु त्यो बेला।
भनेपछि
हजुर यो माथि नजोटेको जस्तो भइदियो भए।
गाउँमा मान्छेले म तेरो ऊ पनि परेको छिरे भनेर भन्थे, हल्ला गरेको थियो गाउँमा। अनि मलाई पनि
तिनजना परे अरे भनेर हामी त हार्दिक
हजुर
अनि जो मृतक दिदी चाहिँ जो घटना भइसकेपछि
लाग्यो।
हजुर
यहाँबाट त्यो बाटोमा चाहिँ गाडी हिँड्ने बाटोमा चाहिँ कतिखेर लानुभयो तपाईँहरूले?
त्यो तत्कालीन लगिहाल्थ्यौँ लङ त।
तत्कालै लग्यौँ
तत्काल लगेपछि कति कति घन्टापछि चाहिँ उहाँको मृत्यु भयो?
हजुर त्यो
अब भिङ्रीबाट गाडी आउने
आउँदासम्म हो तर्किनु
हजुर लगभग 2.5-3 घन्टा त्यस्तै भनौँ।
गाडी आउन कति ढिलो गर्यो?
हजुर त्यहाँ पाएर लगिरहेको थियौँ।
भनेपछि घाइते जो दाइ हुनुहुन्छ उहाँलाई पनि त्यही ढिलो नै लग्नुभयो।
सबैले एक गाडीमा।
अब सँगै लगेको गाडीमा, अब त्यही हो पछि बाटो सर, त्यही भएर अलिक ढिलो गरेर गाडी आउने पनि त्यही त हो।
हजुर हजुर।
अनि यदि ऊ भइदिएपछि सायद दिदीको मृत्यु हुन्थेन होला, सुविधा भइदिएपछि बजार लानतिर यति भइदियो भए अलिक टाढाबाट त्यही भएको कारणले।
अनि अर्को एउटा कुरा, तपाईँहरूले यो जस्तै उतातिर एउटा पाता छ नि देखिन्छ त्यो, मतलब यो दाँतभन्दा माथिको, यो तपाईँहरू आउँदा यो दाँत थिएन, त्यसो भए टाउका मात्रै थियो, खुट्टा थियो।
हजुर टाउका र खुट्टा बेरिएको पुरै, दिदीको खुट्टा यहाँ बेरेको, मन्टा फेरि आफ्नै उयोमा
यही टाउका र खुट्टा यो भाइको मटा फेरि आस्नाबाट
यो कसरी गएछ त आखिर? यो त माथि सेफ्टी थियो नि त, त्यो पाता कसरी खुस्केछ त्यो? कहाँ खुस्क्यो यो?
त्यो माथि र उफ्रिँदै आयो होला
उफ्रिँदै
ए माथिबाट उफ्रियो हो।
जस्तो लाग्छ मलाई। एउटै हिसाबले मैले त देखेको होइन,
उफ्रिएर फेरि तल यो बाट कि यो बाट
माथि भने कहाँ? माथि भने कहाँ?
त्यो गराबाट त्यो झार्नुभयो होला सायद, त्यहाँ स्टार्ट गर्दाखेरि
अँ
त्यहाँबाट झारे भनेको यो यहाँ झार्यौँ
यहाँ कसो भएर तल आयो होला जस्तो लाग्यो मलाई यसो उ बुझ्दाखेरि।
ए
हजुर उताबाट उफ्रिँदै आयो
यस्तै पल्ट्या हो कि यस्तो गरेर फन्का
लुगामा लटपटिएको कस्तो थियो
होला जस्तो लाग्यो मलाई।
यो फालीलाई यस्तै गरेर यस्तै गरेर बुहारीले अड्डाएर यस्तो गरेको।
लुगा चाहिँ?
अँ
अनि त्यहाँ एक्कासी कसरी चलो मलाई थाहा भएन त्यो। म फेरि त्यति उभिएको थिएँ एकदम गुडुडुडुडुडु गरेर यस्तै गरेर यस्तै यस्तै गरेर हल्ली। अनि आमाजु भने झ्याप्प यस्तो अगाडि आएर झ्याप्प पऱ्यो,
उहाँ अगाडि पर्नुभयो।
हजुर
अगाडि पऱ्यो त्योमा बेथ्यो कि कता मेसीको
बेच्यो। अनि म माथि उहाँ बोल्नु उठ्दाखेरि यहाँ तल आउनु भएको थियो कि, म आएर यहाँ छिटो बन्द गरेर भाइ भन्नुभयो उहाँले, मलाई भन्नुभयो, म पनि त्यही त
को मान्छे यहाँ कस्तो न देखियो
उ गरेर पछि कता कता दबाएर त्यो
आदरणीय मित्रहरू हेर्नुहोस् त, यो
केही कपडाले यो भागले सायद बेरे होला जस्तो लाग्यो मलाई।
बन्द त भएछ। हजुर
यहीमा काट्या हुन् त हाँसेर
यो भागले यो हेर्नु त
हाँसेर योमा यो तपाईँको भेनाजुको यो टी सर्ट पनि यहीँ अड्याएर यसो यता।
यहीमा काट्या त्यही अड्याएको। अनि टाउका पनि
श्रीमान श्रीमतीको एउटाको खुट्टा एउटाको टाउका, यो मेसिन घुमिराख्यो तिनीहरूको शरीरले काट्दै।
काट्दै पुरै रगतको भोल भोल पुरै मसम्म सबै रगतै रगत झन्। यस्तो जस्तो आयो।
आदरणीय मित्रहरू, धेरै कुराहरू त मैले हिजो भनिसकेको थिएँ हिजोको घटनामा, तर प्रत्यक्ष आज हामीले तपाईँहरूले घटनास्थलको बारेमा जानकारी गराइराखेका छौँ। घटनास्थलमा के भयो, कसरी भयो, त्यो ट्र्याक्टर कस्तो थियो, त्यो ट्र्याक्टरमा के कसरी भएको थियो भन्ने विषयमा प्रत्यक्ष स्थलगत रिपोर्टहरू तपाईँहरूले जानकारी गराएँ मैले। यहाँ पत्रकार मित्रहरूबाट पनि तपाईँहरूले सुन्नुभयो, म धेरै बोलिनँ, उहाँहरूकै नै प्रश्नहरू गर्नुभयो अनि उत्तर दिनेहरू हाम्रो यहाँका प्रत्यक्षदर्शीहरूले गर्नुभएको थियो। र हेर्नुहोस् त, ट्र्याक्टर त सबैले छ, सबैको हातमा छ, सबैले किन्नु भएको छ,
आएर मैले उ गरेँ सबै त्यहाँ
तपाईँले ऊ बन्द गर्ने बेला पनि घुमिरहनु भएको थियो त्यहाँ।
तर यो के विडम्बना होला हेर्नुहोस् त, यहाँलाई नै हुनुपर्ने, यही यज्ञमराको परिवारमा यत्रो शोकाकुल गराउनु पर्ने, यो के कस्तो खालको नियति हो मित्रहरू? ल हेर्नुहोस्, त्यसले गर्दा
म त फेरि याद छैन, म यादै छैन मलाई त्यो।
टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीलाई राम्ररी सावधानीपूर्वक चलाउने काम गर्नुहोला, सावधानीपूर्वक चलाउनुपर्छ। त्यो यो कुनै पनि सामानहरू साधनहरूलाई राम्ररी चलाइएन भने त्यसले हाम्रो ज्यान पनि लिने रहेछ मित्रहरू। त्यस कारणले गर्दा सर्वप्रथम यस्ता टेक्नोलोजीलाई प्रयोग गर्दा एकदमै ध्यान दिएर त्यसलाई कसरी गर्ने के गर्ने, जस धेरैले किन्नु भएको छ यस्तो ट्र्याक्टर, मैले पनि खुद किनेको छु, तर यो यस्तो बाध्यता यस्तो आइपऱ्यो, यो घटना चाहिँ हामी सबैले देख्नु पऱ्यो।
पहिले त भेनाजु त मर्नु भएको थियो
आज हामी माझमा एक भिमली मरा, मेरो माइजू कान्छी माइजू, उहाँलाई हामीले गुमायौँ भने यज्ञ मरालाई आज घाइते अवस्थामा, एकदम गम्भीर घाइते अवस्थामा उहाँ चाहिँ अहिले भैरवा मेडिकल कलेजमा उपचार गरिराख्नु भएको छ।
यस्तो सङ्गीन घडीमा यस्तो स्थितिमा प्रिय मित्रहरू सबैले हामी तपाईँहरूले मैले अगाडि देखाइसकेँ कि सहयोगको ओहिरो लाग्यो, त्यहाँ धेरैले सहयोग गर्नुभयो। खुद मैले पनि थोरै पनि आफ्नो औकात आफ्नो बर्कतले जे जति भ्याउँछ मैले सहयोग गरेँ। र मैले अब सायद हाम्रो एकजना नानीको रमिता म्याडम हुन्छ अथवा हाम्रो यहाँको वडा सदस्यको हुन्छ, एकजना कसैको पनि मैले क्युआर राखिदिन्छु मेरो यो उसमा। र त्यस मार्फत तपाईँहरू सम्पूर्ण मेरा प्रिय मित्रहरू, मेरा दानवीर मित्रहरू, मेरा मनकारी मित्रहरूले ती यज्ञ मराको उपचारको लागि, उहाँलाई बचाउनको लागि केही जे जति आफ्नो बलबुताबाट सक्नुहुन्छ त्यति सहयोग गर्नुला भन्ने अपेक्षा लिँदै म चाहिँ अहिलेको यसबाट ओझेल हुन्छु र बाँकी भिडियो फेरि देखिराख्नु नि छ है त।
भएन कि उहाँले थाहा होला के हुन्छ।
यो त भान्जाले दुईचोटि जोत्नु भएको त किन जोत्नु ल्या फेरि?
अनि पछि उहाँ कराएपछि मात्रै मलाई थाहा भयो।
होइन आमाले दोहोऱ्याए म त भन्थेन
त्यहाँ हेर्छु र उयो तल खेत मुनि यहाँ मुनि
जोत्नु भयो, मैले देखेँ।
म पनि थाहा पाउन केटाले लसुन रोप्ने अरे र दोहोऱ्याउने हो भनेर कि
यो दुईचोटि जोत्नु भयो, दुईचोटि दोहोऱ्याएको यो।
यो दोहोऱ्याएर भए यस्तो भएको हो।
हजुर, यो जोत्ने भान्जाले दुईचोटि जोत्नु भयो, फेरि यो ट्र्याक्टर झारेर अर्कोचोटि पनि दोहोऱ्याउँछु म भन्नेलाई यस्तो भएछ।
दोहोऱ्याउने भनेर निगा झारेको पो जोते नै होइन।
खाना नखाएर बिहान
ए
यो नझारे पनि हुन्थ्यो।
र दिउँसो मेरो यो दिउँसो जोतौँला भनेर कुरा गरे कि हामीले।
खाना नखाएर आएको हो यो, खानै नगयो।
यो पहिला जोतिसक्यो अनि फेरि दोहोऱ्याउनु लाग्नु भएको
यो त दुईचोटि दोहोऱ्याउनु भयो।
यो लसुन प्याजहरू लाउने दोहोऱ्याउने मसिनो
मसिनो बनाउने भनेर
यो आफ्नो यहाँ चाहिँ यहाँको चाहिँ यो मात्रै, यो चाहिँ गरा मात्रै
त्यो जोतिसक्नु भएको थियो,
यो जोइसक्यो।
यो जोतिसक्यो र फेरि म हजुर यो फेरि भान्जाले त दुईचोटि
अब यसले फेरि मसिनो गराउने भनेर आएको।
यो जोत्या जस्तो
जोइसक्नु भएको थियो यो त।
हजुर हजुर।
लाग्छ, यस्तो
यो किन
अस्ति जोते आयो
नहुन्थ्यो
तिनचोटि पुऱ्याउनु पर्थ्यो कि के हो यस्तो दोष टिक्ने भनेर होला। भान्जाले दुईचोटि दोहोऱ्याएको त मैले देखेँ।
अनि त्यो यज्ञ मरा जुन घाइते हुनुहुन्छ नि, उहाँको चाहिँ कति कहाँ कहाँ चोट लागेको छ?
खडेको जिनिस जोत्या जस्तो लाग्छ बा, यस्तो हुन्न।
जस्तै दाँत झरेको छ भन्ने त सुनियो, मुखमा पनि छ कि अरू शरीरमा पनि छ कि के छ?
यहाँ हात पाखुरामा यहाँ आफै
यहाँबाट दाइ, यहाँबाट यो पाखुराबाट छैन यो
यो
काट्या भन्नु।
फेला,
यो हड्डी
पुरै भाँचेको छ?
यो हड्डी त भाँचिया चाहिँ के रहेछ यस्तो गर्नुहुन्थ्यो, तर यो भरि त छैन, यो फेलाको टङ्गिया छ,
हजुर, धेरै काट्या भन्नु।
मुखमा एकपट्टि दाँतै
ए
यहाँबाट यसरी चिरिया छ।
यहाँ यो बङ्गारा छ, बङ्गारा ठ्याक्कै यहाँ तल खस्या छ,
यो बङ्गराको होइन, बाहुन दाइले तल फोन गरेको हस्पिटलमा, यो यहाँको यो भाग फुट्यो अरे बङ्गराको।
यो गिजाहरू सब तल झरेको छ भन्ने सुनिन्छ होइन?
हजुर, गरी यत्र ढेकाटा रगतको घोल्का बग्या बगियो।
तल्लो बाघमा झर्या,
ओहो,
आज चाहिँ तारले बाँधे अरे भित्र थामिया छ अरे हस्पिटलमा।
यत्रा चोक्टा खस, यसको मुखबाट यत्रा चोक्टा खसिरहेको।
अहिले भर्खरबाट थामिया छ, रोकिया छ भन्नुहुन्थ्यो है, होइन फोन गरेको त रोकिया छ अरे। अब
होटलमा भएन अरे, उहाँ भैरवालाई खानु
के भएर हजुर होस् अलिअलि
ए होस चाहिँ आएको छ उहाँलाई अहिले।
आजबाट बल्ल
जस्तो मेरो केटाकेटी कहाँ छन् के छन् भन्ने चाहिँ सम्झिने भनेपछि
अलिअलि आएको हजुर हजुर।
आजबाट होसमा
ए ठिक छ, उहाँलाई बचाउने काम गर्न अब सब लगाएर
तर आमा चाहिँ आफ्नो जान यस्तो बित्याएको भन्ने कुरा नि थाहा छैन फेरि
कसैले फोन गरिदिए छैनमा हामीले।
गर नत्र अन्त के गरे पनि हुन्थ्यो, भन्दै पनि हुन्थ्यो।
यो साझा मगरामलाई
आफूले त कस्तो नि
त्यसो भए त्यहाँ घाइतेले आफ्नो श्रीमती बितेको कुरा पनि थाहा
उहाँलाई चाहिँ
थाहा छैन, थाहा छैन,
छैन है।
थाहा छैन।
थाहा छैन।
मेरो केटाहरू कहाँ छन् भन्ने मात्रै
मेरो केटाकेटी कहाँ गए त भन्नुहुन्थ्यो अरे बिहान फोन गरेको। अनि घर छन्, अब सम्धि बोल्न सक्नुहुन्न, घर केटाकेटी कहाँ गए भनिरहनु भएको छ भन्नुहुन्थ्यो दाइले।
अँ अँ
अनि अब केटाकेटी त राम्रै छन् भन्दै आम भन्नुहुन्थ्यो बाहुन दाइले। हस्पिटलमा अब टार बाँधिएको छ, अनि अपरेसन यी मङ्गलबारतिर सोमबार मङ्गलबारतिर भनेको छ भन्नुहुन्थ्यो।
बिचरा टोल थाहा छैन।
अँ
अब सोमबार मङ्गलबारसम्म के हुने पैसा पनि अब त्यस्तै अलिअलि यस्तै उठेको पैसाहरू पठाइदिने के गर्ने, के सन्चो लाग्छ होला दाइले बिस्तारै।
पैसा त्यहाँ अहिले के कति लाग्छ भन्ने कुरा भएको छ
सन्चो लाग्छ तर पैसा धेरै लाग्छ।
अहिले आफ्नो त्यो के अरे साला त्यो हाम्रो त्यो मेरो बाबु हुनुहुन्छ, बाबुले उता पठाइदिनु भएको पैसा 50,000 कति पठाइदिनु भएको अरे आफ्नो भाइले के, अरे सालोले हाम्रो देवरले पठाइदिनु भएको अरे 50-60 हजार कति पठाइदिनु भएको अरे।
केही अहिले तत्कालको लागि?
त्यसले अलिअलि चलिरहेको एक रुपियाँ नलगेको हो बाबुले।
त्यहाँ त हिजो पैसै नलगिन गएका कि त्यत्तिकै।
फेरि यी क्लबको पैसा 14,000 लगेर जानुभयो भान्जाले। फेरि लिबाङमा कति लागेको छ के गरेको छ।
ए क्लबले पनि सहयोग गरेको हो
हजुर क्लबको पनि 14,000 हो।
ती क्लबको 14,000
त्यो क्लबको चाहिँ अब पुगे होइन सर। क्लबको पैसा पनि त्यही हाम्रो भान्जासँग थियो, भान्जाले चाहिँ लगेर जानुभएको छ।
ती लगिन लिवाङ गान, अब त्यो पनि उतै चल्लो छ।
त्यो पोस्टमार्टमको लागि?
हजुर
हजुर।
अब के भन्नु, आफ्नो घरमा पैसा छैन र अब समूहको क्लबको जे गरेर भए नि काम त चलाउनै पर्यो।
त्यसको लागि हो त्यहाँ अब पासमा यो
ऊ साला हो। पछि यहाँ जब खबर पाएँ मैले पनि माथि लास्ट गरामा थिएँ, त्यहाँ त उहाँ कराउनु भयो।
यी सान्ते भोज्जा मात्रै थियो कि पहिले त यिनीहरू
उहाँ चिच्याएपछि म के भयो भने यस्तो तल हेरेको उहाँ हजुर दुवैजना म आउँदाखेरि त्यो त्यसपछि उहाँ चिच्यालो गर्नुभयो, अब बन्द गर त्यो गर भाइ बुहारीले मर्ने भयो, यो गर छिटो गर भाइ छिटो गर भन्नुभयो।
दुवैजना। केटाहरू कहाँ छन् के अलि होसमा आइसकेको जस्तो केटाहरू कहाँ छन् के छन् भनेर तलास गर्नु खोजेको
अनि मलाई त्यति उ नभएको पछि कसरी कता के हो भनेर ऊ त्यो माथि कान म पनि त्यस्तै माथि त्यो देख्ने बित्तिकै म पनि उ भएँ।
काममा को छैन रे नि त्यो उके बाउ एक लागेको उसलाई एक पुलिसले ऊ गरे होला नि।
अब के गर्नु, त्यस्तो हुँदैन भएन, कसरी हुन्छ त्यो बन्द गर्छु म भन्ने गर्दा दुबर्दै आएँ, बन्द पनि गरेँ।
पुलिसले कहाँ हो पुलिस होला
अरे उहाँले भन्नुहुन्छ बन्द गरे भन्नुहुन्छ अरे।
डाक्टर लागेको एक्लै र अब एक्लै
बन्द गरे जस्तो त्यसले बन्द गरेपछि त बन्द पनि गरे।
म पनि पुरै त्यो पछि त्यस बेलासम्म त अलिक
टेकाटेक पाइरहन्छ अरे बाउ, छिटो फोन गर्नुहोस् केटाहरू कहाँ छन् के छन्।
त्यस्तो दृश्य देखेपछि तपाईँको होसै हराइहाल्यो।
होसै हरायो।
हरायो, मेरो पुरै होस हरायो, चक्कर लाग्छ
अनि माथि देख्ने बित्तिकै के गर्नु, अब उहाँ आफ्नो बाट ऊ चिच्याउने उ गर्ने हुनुभयो, के गर्नु दिदी भेना यस्तो हुनुभएको छ भने देख्ने हिसाबले मैले फेरि बन्द गरेँ, कसरी गरेँ।
हजुर हजुर चाहिँ नजिकै हुनुहुन्थ्यो।
म लालीमा उभिएको
हजुर उहाँ हुनुहुन्थ्यो सामान्य त सँगसँगै
के पर्नुहुन्छ जो मृतक दिदी हुनुहुन्छ नि हजुर, उहाँको के पर्नु?
मेरो भाइ बुहारी
भाइ बुहारी है। तपाईँ भाइ बुहारीको नजिकै हुनुहुन्थ्यो, ट्र्याक्टर चलिरहेको थियो, एक्कासी चाहिँ बेरियो।
चलिरहेको छ, एक्कासी बुडुडु गऱ्यो चल्यो, एक्कासी बेर आयो।
ए
त्यो चलेपछि को बेरियो पहिला?
बुहारी
बुहारी बेरिएपछि अनि त्यो एक केजी के गर्नुभयो?
बुहारी बुहारी बेरेपछि त्यो छोरी फालो छोरी त्यसको ख्याच्चै मन्टामा गए जस्तो माने।
बन्द गरेर त्यो फालिन्छु भन्नुभयो त्यसले बेर्लो
म त हेर्ने बिहोस जस्तो भइयो त्यो देखेर।
छातीमा पो गएको थियो अरे त्यसो त्यो
अनि त्यो एक एक कसरी जानुभयो फेरि त्यहाँ?
कसरी गयो बसे जस्तै मान्छु त्यसमा ठ्याक्कै उफ्रिँदै गयो, त्यो बन्द गर्नु खोजेको हो यो।
त्यो बन्द गर्नु खोज्नु भएको थियो होला क्या सायद, ती हो कि के हो कसो अब
यो मेसिन घुमिराख्यो, त्यही भएर उहाँले काम गर्नु भ्याउनु भएन होला।
घुमे घुमी गऱ्यो यहाँ यस्तो
मेसिन आफ्नो अटोमेटिक चल्यो अनि त्यसपछि घुमिराख्यो, नजिक मान्छेहरू सबैले भेटाइराख्यो त्यसले।
ती होला है, तान्छु भन्ने बेला भयो होला है।
ए ल,
म आउँदाखेरि त यहाँ तल पल्टिनु भएको भेनाजु पनि।